भिडियोमा देख्नुभएको कार्ड थ्री अफ पेन्टाकल्सको कार्ड हो। यो तेस्रो नम्बरको कार्ड हो। यसले शिक्षा, छात्रवृत्ति, कडा परिश्रम, प्रयास, पारस्परिक लक्ष्य, एकता, मार्गदर्शन, सहयोग, साझेदारी, टिमवर्क आदिलाई प्रतिनिधित्व गर्छ। आफ्नो छनौटप्रति होसियार हुन र कुनै पनि निर्णय गर्दा हतार गर्नु हुँदैन भन्ने यस कार्डले सङ्केत गर्छ। टिमवर्कमा एकजुट भएर काम गर्न सल्लाह दिन्छ। तपाईँ जुन काम गर्न लाग्नु भएको छ त्यसले तपाईँलाई सम्पूर्ण ध्यान आकर्षित गर्न मद्दत गर्दछ। रिलेसनसिपमा पार्टनर बीच केही समस्याको सामना गरिरहेको अवस्था छ भने सही दृष्टिकोण खोज्ने विचार गर्न सल्लाह दिन्छ। एक अर्कासँग मिलेर काम गर्न थाल्यो भने सम्बन्धलाई साथीको रूपमा बढी प्रोत्साहन दिन सक्नुहुन्छ। क्यारियरको सम्बन्धमा तपाईँको ज्ञान र सिपहरूलाई तपाईँको टोली वा ठूलो समूहमा मर्ज गर्नुभएमा उत्कृष्ट लक्ष्य हासिल गर्न मद्दत मिल्नेछ भन्ने सुझाव दिन्छ। स्वास्थ्य सन्दर्भमा स्वास्थ्यमा सुधार आउने र नयाँ ऊर्जा पाउन सक्ने सम्भावना रहन्छ। जङ्क फुड आदिलाई चाहिँ खान छोड्न पनि सुझाव दिन्छ। आत्मनियन्त्रण गर्ने। त्यसको साथै फाइनेन्सको सम्बन्धमा कडा परिश्रमको र मेहनतको फल मिल्नेछ। वित्तीय व्यवस्थापनको ज्ञान भएका व्यक्तिसँग साझेदारी काम गर्दा मार्गदर्शन पाउनुहुनेछ। त्यसै गरी वित्त व्यवस्थापनबारे सचेत हुनुपर्छ भन्ने कुराको पनि सुझाव दिन्छ।